स्वागत छ शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार पारिश्रमिक भन्नाले के बुझिन्छ? अप्सन क, पारिश्रमिक नलिई रोजगारदाताका लागि शारीरिक कार्य गर्ने कमदार वा मजदुर। ख, पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कमदार वा मजदुर। ग, पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य नगर्ने कमदार वा मजदुर। घ, पारिश्रमिक लिई रोजगारदाताका लागि बौद्धिक कार्य गर्ने कमदार वा मजदुर। उत्तर चाहिँ अप्सन ख, पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कमदार वा मजदुर। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन क 3+4+3, ख 3+2+3+2, ग 5+3+2, घ 5+2+3। उत्तर चाहिँ अप्सन क 3+4+3। प्रश्न नम्बर 3, नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई के भनिन्छ? अप्सन क सामुदायिक विद्यालय, ख संस्थागत विद्यालय, ग सहकारी विद्यालय, घ आधारभूत विद्यालय। उत्तर चाहिँ अप्सन ख संस्थागत विद्यालय। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार व्यवस्थापन समितिका सदस्यको राजीनामा कसले स्वीकृत गर्दछ? अप्सन क प्रधान अध्यापक, ख सम्बन्धित विद्यालय व्यवस्थापन समितिले, ग सम्बन्धित अध्यक्षले, घ समितिको ज्येष्ठ सदस्यले। उत्तर चाहिँ अप्सन ग सम्बन्धित अध्यक्षले। प्रश्न नम्बर 5, शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटा मध्ये अपाङ्गता भएको व्यक्तिका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? अप्सन क 3%, ख 4%, ग 5%, घ 9%। उत्तर चाहिँ अप्सन ग 5%। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले तलका मध्ये कुन व्यवस्था गरेको छ? अप्सन क प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँच हुने, ख प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्रदान गर्ने अधिकार हुने, ग निराक्षर व्यक्तिलाई तोकिए बमोजिम साक्षर हुने अधिकार हुने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 7, बेजिङ 10 नारी सम्मेलन कहिले भयो? अप्सन क सन् 1995, ख सन् 2000, ग सन् 2005, घ सन् 2010। उत्तर चाहिँ अप्सन ग सन् 2005। प्रश्न नम्बर 8, बाल अधिकार महासन्धि 1979 मा धारा 29 मा के विषय प्रस्तुत गरिएको छ? अप्सन क शिक्षाको अधिकार, ख शिक्षाको उद्देश्य, ग शिक्षामा समता, घ बाल मैत्री सिकाई। उत्तर चाहिँ अप्सन ख शिक्षाको उद्देश्य। प्रश्न नम्बर 9, जिल्ला अनौपचारिक शिक्षा समिति कति सदस्य रहने व्यवस्था छ? अप्सन क 11 सदस्य, ख 13 सदस्य, ग 15 सदस्य, घ 21 सदस्य। उत्तर चाहिँ अप्सन क 11 सदस्य। प्रश्न नम्बर 3, प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन क एन्ड्रालोजी, ख एन्ड्रागोजी, ग पेडागोजी, घ अन्टोलोजी। उत्तर चाहिँ अप्सन क एन्ड्रालोजी। प्रश्न नम्बर 11, मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? अप्सन क प्राथमिक र सहायक पुनर्बल, ख सकारात्मक र नकारात्मक पुनर्बल, ग प्राथमिक र सकारात्मक पुनर्बल, घ कुनै पनि होइन।
उत्तर चाहिँ अप्सन ख, सकारात्मक र नकारात्मक पुनर्बल। प्रश्न नम्बर 12, पहिला सिकेको विषयको स्मृति चिन्हलाई धारण गर्नु वा वर्तमान चेतन प्रक्रियामा ल्याउने प्रक्रिया स्मरण हो, यो भनाइ कसको हो? अप्सन क च्याप्लिन, ख हिलगार्ड र बाबर, ग वुडवर्थ, घ बीएफ स्किनर। उत्तर चाहिँ अप्सन क च्याप्लिन। प्रश्न नम्बर 13, मानव वृद्धिका विशेषताहरू कुन कुन हुन्? अप्सन क वृद्धि विकासको पूर्वाधार हो, ख वृद्धिमा व्यक्तिगत भिन्नता हुन्छ, ग वृद्धि मापनीय तथा अवलोकनीय हुन्छ, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 14, ल्याटिन भाषाको पुबेटर्स भन्ने शब्दको अर्थ के हुन्छ? अप्सन क एज अफ म्यानहुड, ख एज अफ चाइल्डहुड, ग एज अफ एडल्टहुड, घ नन अफ देम। उत्तर चाहिँ अप्सन क एज अफ म्यानहुड। प्रश्न नम्बर 15, आत्मीकरण वा नकलबाट सिकाइ हुने सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? अप्सन क शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, ख कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, ग सामाजिक सिकाइ सिद्धान्त, घ निर्माणवादी सिकाइ सिद्धान्त। उत्तर चाहिँ अप्सन ग सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 16, सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? अप्सन क वंशाणु, ख वातावरण, ग पोषण, घ परिपक्वता। उत्तर चाहिँ अप्सन क वंशाणु। प्रश्न नम्बर 17, शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? अप्सन क विक्रम सम्वत 2011देखि, ख विक्रम सम्वत 2013देखि, ग विक्रम सम्वत 2028देखि, घ विक्रम सम्वत 2031देखि। उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2013देखि। प्रश्न नम्बर 18, विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने कार्य कसको हो? अप्सन क विद्यालय व्यवस्थापन समिति, ख शिक्षक अभिभावक सङ्घ, ग समुदाय, घ प्रधानाध्यापक। उत्तर चाहिँ अप्सन क विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइलाई सहजीकरण गर्ने सूचना तथा सञ्चार प्राविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सूचना तथा सञ्चार प्रविधि, ख सञ्चार तथा सहकार्य, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेसागत विकास। उत्तर चाहिँ अप्सन क सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 20, शिक्षकको भर्ना, छनौट, नियुक्ति, सरुवा, बढुवा, अवकाश लगायतका सम्पूर्ण वृत्ति विकास सम्बन्धी कार्यहरूको समष्टि रूपलाई के भनिन्छ? अप्सन क शिक्षक विकास, ख शिक्षक व्यवस्थापन, ग पेसागत विकास, घ वृत्ति विकास। उत्तर चाहिँ अप्सन ख शिक्षक व्यवस्थापन। प्रश्न नम्बर 21, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 50 अङ्क वा सोभन्दा माथि प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? अप्सन क विशेषता सहितको प्रथम श्रेणी, ख प्रथम श्रेणी, ग द्वितीय श्रेणी, घ सफल। उत्तर चाहिँ अप्सन घ सफल। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकलाई प्रत्येक कति वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिनेछ? अप्सन क 2 वर्षमा, ख 3 वर्षमा, ग 4 वर्षमा, घ 5 वर्षमा। उत्तर चाहिँ अप्सन क 2 वर्षमा। प्रश्न नम्बर 23, आर्थिक वर्ष 2078-79मा शिक्षातर्फको कुल बजेट कति रहेको थियो? अप्सन क 10.39%, ख 10.63%, ग 10.46%, घ 10.93%। उत्तर चाहिँ अप्सन घ 10.93%। प्रश्न नम्बर 24, 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अप्सन क यति महत्त्वपूर्ण अभिलेख, ख महत्त्वपूर्ण अभिलेख, ग उपयोगी अभिलेख, घ कम उपयोगी अभिलेख। उत्तर चाहिँ अप्सन ग उपयोगी अभिलेख। प्रश्न नम्बर 25, यति जरुरी पत्रको फर्छ्यौट आफैले गर्नुपर्ने भएमा कति दिनभित्र गर्नुपर्दछ? अप्सन क 2 दिनभित्र, ख 3 दिनभित्र, ग 5 दिनभित्र, घ 7 दिनभित्र। उत्तर चाहिँ अप्सन ख 3 दिनभित्र। प्रश्न नम्बर 26, कुनै संस्थाको लक्ष्य प्राप्त गर्ने सिलसिलामा आफ्नो अनुयायीहरूलाई प्रभावित पार्ने ज्ञान, सिप, क्षमता तथा कलालाई के भनिन्छ? अप्सन क नेतृत्व, ख सक्षमता, ग अनुयायी, घ समर्थक। उत्तर चाहिँ अप्सन क नेतृत्व। प्रश्न नम्बर 27, सम्पूर्ण शैक्षिक अधिकार नेतामा नै निहित हुने नेतृत्व कुनसँग सम्बन्धित छ? अप्सन क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग स्वतन्त्र नेतृत्व, घ विकेन्द्रीकृत नेतृत्व। उत्तर चाहिँ अप्सन क निरङ्कुश नेतृत्व। प्रश्न नम्बर 28, कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन? अप्सन क विद्यालय भवन, कक्षा कोठा, झ्यालढोका, हावापानी, प्रकाश। ख पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता। ग फर्निचर, कालोपाटी, शौचालय। घ शैक्षिक सामग्री राख्ने र्याक, दराज, टेबुल। उत्तर चाहिँ अप्सन ख पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता। प्रश्न नम्बर 29, दैनिक पाठ योजनाका प्रमुख अङ्गहरूको क्रम कुन हो? अप्सन क उद्देश्य, क्रियाकलाप, सामग्री, मूल्याङ्कन। ख उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन। ग उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप, सामग्री। घ क्रियाकलाप, सामग्री, उद्देश्य, मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ख उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन। प्रश्न नम्बर 30, विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा, आवश्यकता धारणा कसले राख्दछन्? अप्सन क विषयवस्तुका रूपमा पाठ्यक्रम, ख सिकाइ अनुभवका रूपमा पाठ्यक्रम, ग उद्देश्यका रूपमा पाठ्यक्रम, घ शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम। उत्तर चाहिँ अप्सन ख सिकाइ अनुभवका रूपमा पाठ्यक्रम। प्रश्न नम्बर 31, तल्लो कक्षामा प्रयोग गरिएका सिकाइ अनुभवलाई माथिल्लो कक्षामा जस्तोको त्यस्तै पुनरावृत्त गर्नुलाई के भनिन्छ? अप्सन क निरन्तरता, ख क्रम, ग एकीकरण, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क निरन्तरता। प्रश्न नम्बर 32, पाठ्यक्रम र पाठ्यपुस्तकका सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन क पाठ्यक्रम सिकाइ सहजीकरणको साध्य र साधन दुवै हो। ख पाठ्यपुस्तक सिकाइ सहजीकरणको साधन मात्र हो। ग पाठ्यपुस्तक सैद्धान्तिक र निर्देशनमुखी हुन्छ। घ पाठ्यक्रम ज्ञान, सिप, व्यवहार तथा धारणा सिकाइको बृहत योजना हो। उत्तर चाहिँ अप्सन ग पाठ्यपुस्तक सैद्धान्तिक र निर्देशनमुखी हुन्छ। प्रश्न नम्बर 33, स्थानीय पाठ्यक्रम भन्नाले स्थानीय सरोकारवालाले आवश्यक विषयवस्तुलाई उनीहरूको विज्ञता सक्रियतामा यथाशक्य कम लागतमा तयार गरिएको पाठ्यक्रम हो। यो परिभाषा कसको हो? अप्सन क राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, ख प्राथमिक शिक्षा पाठ्यक्रम 2062, ग राष्ट्रिय शिक्षा नीति 2076, घ स्थानीय पाठ्यक्रम प्रारूप 2076। उत्तर चाहिँ अप्सन क राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 मा भाषिक सिपको शिक्षण अन्तर्गत कुन कुन कुराहरूमा जोड दिएको पाइन्छ?
अप्सन क भाषिक सिपको विकास, ख आधारभूत सञ्चार सिपको विकास, ग शब्द भण्डार र अभिव्यक्ति सिपको विकास, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 35, विवादित विषयवस्तुमा आपसी समझदारीको बिन्दु पहिचान गर्नका लागि कुन विधि उपयोगी मानिन्छ? अप्सन क समस्या समाधान विधि, ख प्रवचन विधि, ग प्रदर्शन विधि, घ छलफल विधि। उत्तर चाहिँ अप्सन घ छलफल विधि। प्रश्न नम्बर 36, शिक्षण विधि सामान्यतया कस्तो हुनु राम्रो मानिन्छ? अप्सन क विद्यार्थी केन्द्रित, ख समावेशी, ग कार्यकलापमुखी, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 37, मापनका स्केललाई चार भागमा विभाजन गर्ने कार्य कसले गरेका हुन्? अप्सन क स्टेभेन्स, ख लिन र मिलर, ग प्रिन्ट, घ लोही याक्सन। उत्तर चाहिँ अप्सन क स्टेभेन्स। प्रश्न नम्बर 38, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन क विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्नु, ख उत्तीर्ण वा अनुत्तीर्ण छुट्याउनु, ग भर्ना लिने आधार तयार पार्नु, घ श्रेणी निर्धारण गर्नु। उत्तर चाहिँ अप्सन क विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्नु। प्रश्न नम्बर 39, विद्यार्थीहरूले दिएको एउटै प्रश्नको उत्तर दुई वा सोभन्दा बढी परीक्षकलाई स्वतन्त्र रूपमा परीक्षण गर्न लगाएर उनीहरूले दिएकै अङ्कको आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? अप्सन क परीक्षण पुनः परीक्षण विधि, ख समानान्तर प्रारूप विधि, ग अन्तर परीक्षक विधि, घ कुडर रिचार्डसन विधि। उत्तर चाहिँ अप्सन ग अन्तर परीक्षक विधि। प्रश्न नम्बर 40, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कुन शैक्षिक सत्रदेखि लागू गरिएको हो? अप्सन क शैक्षिक सत्र 2062, ख शैक्षिक सत्र 2063, ग शैक्षिक सत्र 2064, घ शैक्षिक सत्र 2065। उत्तर चाहिँ अप्सन ख शैक्षिक सत्र 2063। प्रश्न नम्बर 41, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 50 र सोभन्दा माथि साथीभन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? अप्सन क सी प्लस, ख सी, ग डी, घ बी। उत्तर चाहिँ अप्सन क सी प्लस। प्रश्न नम्बर 42, सिकाइ सहजीकरणका क्रममा देखिएका तत्कालीन समस्या समाधान गर्ने कुन अनुसन्धान बढी उपयोगी मानिन्छ? अप्सन क घटना अध्ययन, ख शैक्षिक अनुसन्धान, ग कार्यमूलक अनुसन्धान, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 43, घटना अध्ययनको विशेषता कुन होइन? अप्सन क अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने, ख अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता फरक फरक हुने, ग विभिन्न नयाँ तथा पुराना समस्या समाधानमा केन्द्रित हुने, घ औपचारिक र अनौपचारिक दुवै प्रकृतिको हुने। उत्तर चाहिँ अप्सन क अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने। प्रश्न नम्बर 44, अनुसन्धान कार्यमा तथ्याङ्क सङ्कलनको मौलिक स्रोत भनी कुनलाई चिनिन्छ? अप्सन क प्राथमिक स्रोत, ख द्वितीयक स्रोत, ग माध्यमिक स्रोत, घ मिश्रित स्रोत। उत्तर चाहिँ अप्सन क प्राथमिक स्रोत। प्रश्न नम्बर 45, तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत पेज लेआउटमा कुन पर्दैन? अप्सन क थेम, ख प्याराग्राफ, ग पेज सेटअप, घ टेबल। उत्तर चाहिँ अप्सन घ टेबल। प्रश्न नम्बर 46, नेपालको संविधानको कुन धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन क धारा 17, ख धारा 18, ग धारा 19, घ धारा 20।
उत्तर चाहिँ अप्सन ग धारा 19। प्रश्न नम्बर 47, विद्यालय शिक्षाका क्षेत्रमा फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? अप्सन क विक्रम सम्वत 2060, ख विक्रम सम्वत 2061, ग विक्रम सम्वत 2062, घ विक्रम सम्वत 2063। उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2061। प्रश्न नम्बर 48, स्मृति आफ्नो घरबाट साथीकोमा जान हिँडिन्। घरबाट सिधा अघि 16 मिटर हिँडेपछि 90 डिग्री बायाँ मोडिन्, फेरि 16 मिटर अगाडि बढिन्, त्यहाँबाट फेरि 90 डिग्रीमा दायाँ मोडिन्, 12 मिटर अघि बढिन्, फेरि 90 डिग्री दायाँ मोडिन्, 4 मिटर अघि बढिन्, त्यस स्थानबाट 90 डिग्री बायाँ मोडिन्, 4 मिटर अघि गइन्, पुनः 90 डिग्री दायाँ मोडिन्, 12 मिटर अगाडि बढिन्। उनी सुरुको स्थानबाट कति दूरीमा रहेकी छन्? अप्सन क 16 मिटर, ख 18 मिटर, ग 24 मिटर, घ 32 मिटर। उत्तर चाहिँ अप्सन घ 32 मिटर। प्रश्न नम्बर 49, मान्छे is to भिड is to रुख is to what? Option क लहर जङ्गल, ख भाङ, घ झाडी, घ थुप्रो। उत्तर चाहिँ अप्सन घ थुप्रो। प्रश्न number 50, Rojina buys commodities worth Rs 6,650. She gets a discount of 6% on it. After getting the discount, she pays sales tax at 10%. Find the amount the she has to pay for the commodities. रु 6,654, ख रु 6,876.10, ग रु 9,999.20, घ रु 7,000। उत्तर चाहिँ अप्सन ख रु 6,876.10।